250 चाहिँ एकदम उसमा आएर
यो बाइक उस तान न भने।
के भयो?
काठ
ओ कहाँ काठमा हालेको त? लौ कान्छ तिमीलाई गोजीमा हाल। यहाँ 250 हेर्न सक्नुहुन्छ तपाईँहरू। खेमको 250 चाहिँ लिक क्रस गरेर तल्लो बाटो र माथिल्लो बाटो पछाडि गर न हो। एकछिन एकछिन, wait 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 wait.
ए बाटो।
ल ब्याक ब्याक, अलिकति अगाडि थोरै ब्याक हो। ठिक छ ठिक छ ठिक छ ठिक छ। पुरा लिकबाट बल्ल बल्ल क्रस भएका छन्। 200 यता यस्तो भइसक्यो। तलै लिक ल्याउनु पर्छ त, तलै लिक ल्याउँ न। ब्याक गर ब्याक। बिस्तारै बिस्तारै बिस्तारै। राम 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 राम। यो हेर्नुहोस् बाइकको यात्रा यस्तै हो। हेर्नुहोस् बाइक हिलोमा दर गरी गाडिसकेको छ। अब यसलाई लान कसरी हो, गाह्रो छ। होइट होइट, दुईजनाको एकदम सक्दो मेहनत र प्रयास छ। बाइक लान चाहिँ सकुशल हुनुभएको छ। सकिन लाग्यो हो। हाई हाई, लिक क्रस लिक क्रस लिक क्रस लिक क्रस। देख्न सक्नुहुन्छ बाटो। हजुर गाह्रो नि हेर्नु त, कम अप्ठ्यारो बाटो छ त। सिङ्गल सिङ्गल आउँदा पनि यसरी लड्छ भन्ने टेन्सन होइन, उठाउनु ओर्ने हेल्प चाहियो। त्यही त सकिहालिन्छ, सक्नु त अलिकति गाह्रो हुने हो। चाहिँ काठहरू कटिङ भइरहन्, काठ काटेर चाहिँ बेच्ने कार्यक्रम हो यो चाहिँ। यो नेपाल जान्छ। सबजना थकित हुनुहुन्छ, बाइक चलाउनु पनि थकित, बस्ने पनि थकित।
हजुर छोरो,
परिवारहरूले फोन गरिरहेछन्, हामी सकुशल आउँछौँ भन्नुपर्छ।
हामी त बस्ने ठाउँमा पुग्न लागेको छोरो। हजुर बस्ने ठाउँमा पुग्न लागेको हामी।
यो काठलाई चाहिँ लगभग चाहिँ कति पो पर्छ? 300 पर्छ होइन यसलाई एकराज हाम्रोतिर?
छैन छोरा, पानी परेको छैन छोरा, पानी परेको छ।
300 जति पर्छ होला। 300मा किने जस्तो लाग्यो अस्ति हामीले।
ए ल तपाईँ ज्ञानी घर बस्नु ल, भोलि बाबा आउनुहुन्छ।
Thank you.